सबभन्दा पहिला प्रहरी प्रधान कार्यालय पुग्ने ठाउँमा एकजना एउटा नायिकाको हत्याराका भिडियो पुग्ने, अनि एउटा नेपालको आइपीले त्यो हत्या गरिएको सुसाइड होइन, हत्या गरिएको एउटा षड्यन्त्र छ भनेर भन्दा भन्दै पनि त्यतातिर छानबिन नहुने, यस्ता विषयवस्तुका विरुद्धमा हाम्रो आन्दोलन हो। निष्पक्ष छानबिन होस्, गल्ती अनुसारको कारवाही होस् भन्ने हाम्रो माग हो र त्यही माग अनुसार हामीले आज आन्दोलनको सुरुवात गरेका छौँ। धेरै प्रचार अभावले पनि हाम्रा मान्छेहरू उपस्थित हुन सक्नु भएन। भोलि अवश्य पनि भोलिदेखिका आन्दोलनहरूमा उहाँहरूको पनि एकबद्धता रहनेछ, अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। हामीले मात्रै के भनेका छौँ भने अपहरण शैलीमा मान्छेलाई पक्राउ गर्न पाइँदैन।
वास्तविक हत्यारालाई पत्ता लगा, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, खुरासानी हत्यारालाई फाँसी दे, निर्दोष रवि लामिछानेलाई रिहा गर, त्यसै सुन्न पाइँदैन, रवि लामिछानेलाई रिहा गर, वास्तविक हत्यारालाई पहिचान गर, वास्तविक हत्यारालाई पहिचान गर, लोकतन्त्रमा लोकतन्त्रको लागू गर, लोकतन्त्र हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, पत्रकारहरूको रक्षा गर, पत्रकारहरूको रक्षा गर, रिहा गर,
रिहा गर, रिहा गर,
रवि लामिछानेलाई रिहा गर, वास्तविक हत्यारालाई पहिचान गर, पहिचान गरेर मृत्युदण्ड दे। रवि हत्यारालाई खोजी गर, वास्तविक हत्यारालाई खोजी गर, वास्तविक हत्यारालाई खोजी, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, निष्पक्ष छानबिन गर, खुरासानी हत्यारालाई खोजी गर, खोजी गरी कारवाही गर, रवि लामिछानेको रिहाई गर, भ्रष्टाचार विरुद्ध एकजुट हौँ, सुशासन कायम गरौँ, सुशासन कायम गरौँ, सुशासन कायम गरौँ, कानुनको शासन मान्नै पर्छ, जताततै गर्न पाइँदैन, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, सुशासन कायम गर, सुशासन कायम गर, शान्ति स्थापना गर, शान्ति स्थापना गर, रवि लामिछानेको रिहाई गर, रवि लामिछानेको रिहाई गर, निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर।
फोटो।